त्यो के अरे अहिलेसम्मको लागि पास प्रतिवेदनहरू पास गरेपछि मात्रै महत्त्वता हुन्छ। अनि अध्यक्ष मण्डलका साथीहरू, यो हामी बन्द सत्रमा छौँ। नेपाल आदिवासी जनजाति पत्रकार महासङ्घको सातौँ महाधिवेशनको, तर यो उत्साहजनक देखिरहेको छैन। यो चाहिँ अलिअलि मेरो आफ्नो पर्सनल्ली चाहिँ अलिअलि दुःख लाग्ने लागेको छ, कारण किनभने साथीहरू हुनुहुन्न। तर यसको कारण पनि छ। फेरि आयोजक साथीहरूले यति राम्रो सौराहामा ल्याएर कार्यक्रम राखिदिएपछि बिहान सबैजना यहीँ हुन्छ भन्ने चाहिँ पत्याउन नसकिने कुरा नै हो। त्यो कारणले पनि अलिअलि कन्सिडर गरौँ, आउँदै हुनुहुन्छ होला। र तर सकेसम्म यहाँहरूको सम्पर्कमा भएको साथीहरूलाई पनि भित्र आउनलाई चाहिँ रिक्वेस्ट गरौँ, किनभने यो सङ्गठन तपाईँ हामी सबैको हो। तपाईँ हामी सबै मिलेर यसलाई अगाडि बढाउनु पर्ने हुन्छ। कोही छ कोही छैन भन्दा पनि सबैलाई कसरी यसको प्रक्रियामा सहभागी गराउने भन्ने कुरा चाहिँ महत्त्वपूर्ण छ। त्यो कारणले गर्दा यहाँहरूको सम्पर्कमा भएको साथीहरू, यहाँहरूको टिममा आउनुभएको साथीहरू कोही बाहिर छ भने भित्र बोलाउनु होला। किनभने अहिलेदेखि नै मैले हिजो पनि भने कसैले कसैलाई नबी गरिरहन आवश्यक छैन। भरे हामी बसेर छलफल गर्छौँ, तपाईँ हामी सबै मिलेर प्रक्रियामा जान्छौँ, बेस्टभन्दा बेस्ट साथीहरू नेतृत्वमा छान्ने कोसिस गर्छौँ। तपाईँ हामीले आवश्यक परे भोट पनि हाल्छौँ। त्यो कारणले गर्दा यहाँ धेरै चलखेल गरिरहनु पर्ने आवश्यक छैन। त्यो कारणले गर्दा साथीहरूलाई अगाडि आउनको लागि र बन्द सत्रमा सहभागी, किनभने सहभागी हुनको लागि रिक्वेस्ट गर्नु पर्यो, किनभने केही महत्त्वपूर्ण कुराहरू छ। यो 4 वर्षको दौरानमा फोनिजले के काम गर्यो भन्ने कुराको प्रस्तावहरू आउँदैछ, फाइनेन्सियल प्रस्तावहरू आउँदैछ, त्यसपछि अनि विधान संशोधनको प्रस्ताव आउँदैछ। यति महत्त्वपूर्ण छलफलमा हामी सहभागी भएनौँ भने, जब यो यति महत्त्वपूर्ण चिजमा हामी सहभागी नै हुँदैनौँ भने हामी फोनिजको सदस्य हुनुको कुनै अर्थै भएन। त्यो कारणले गर्दा पनि मेरो बुझाइमा चाहिँ उहाँहरू आउनुपर्छ। पछि कुरा काटिरहने भन्दा यो हलमा आफूलाई लागेको कुरा खुलस्त रूपमा भन्नुपर्छ र हामीले छलफल गर्नुपर्छ। छलफलपछि नै हामी अगाडि बढ्छौँ। त्यो कारणले गर्दा फेरि पनि म रिक्वेस्ट गर्छु, आफ्नो सम्पर्कमा आफ्नो समूहको साथीहरू कोही बाहिर भएको थाहा छ भने बोलाउनुहोस्। अरू भोलिन्टियर साथीहरूलाई पनि अलिकति साथीहरू टहलिरहेको, बजारतिर हिँडिरहेको देख्नुहुन्छ भने बन्द सत्र सुरु भएको छ भनेर बोलाउनुहोस्। कतिलाई लेख्ने चाहिँ याद हुँदैन। त्यो कारणले गर्दा यति गरौँ र हामी यो बन्द सत्र नसिद्धिएसम्म बसौँ, आफूलाई लागेको कुराहरू प्रतिवेदनहरूमा छलफल गरौँ, यसलाई सहजतापूर्ण ढङ्गले पास गरौँ। हाम्रो केन्द्रीय पदाधिकारीहरू, सङ्घीय पदाधिकारीहरू र सङ्घीय कमिटीले यो 4 वर्षमा गरेको कामलाई एप्रिसिएट गरौँ। कतिपय साथीहरूलाई चित्त बुझेको छैन भने दुई तरिकाले फाइनल गरौँ। एउटा यहाँ भन्न मिल्ने चिज यहाँ भनेर छ, हामीले अगाडि बढौँ। होइन कुनै किसिमको व्यक्तिगत कुरा छ भने यहाँ अगाडि नबढौँ। फेरि यो आफूले लागेको तुसको कारणले गर्दा यो बेकारमा टाइम मात्रै किन नगरौँ, किनभने हामीलाई एकदम समयको प्रेसर हुन थालेको छ। त्यसै अनुसार हामी अगाडि बढौँ र यो महाधिवेशनमा सौहार्दपूर्ण ढङ्गले सफलताका साथ र एकदम हाम्रो विषयमा कटिबद्ध हुँदै थप आइडियाहरू जेनेरेट गर्दै अगाडि बढौँ र यहाँहरूको सहभागिताको अपेक्षा गर्दै म मेरो यो माइक पुजेलजीलाई दिन्छु र उहाँले यो कार्यक्रम सञ्चालन गर्नु।